5 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले भारतसँग राष्ट्रहित विपरीत सम्झौता गरेका छन्। अहिलेको कोशी बाँधले तराई डुबेको र हजारौं जनता विस्थापित भएको देख्दा देख्दै प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ दिल्लीमा भारतीय समकक्षी नरेन्द्र मोदीसँग त्योभन्दा ठूलो क्षति निम्ताउने सप्तकोशी उच्च बाँध बनाउने सहमति गरेका हुन्। बिहिबार सार्वजनिक नेपाल भारत संयुक्त वक्तव्यको 28 नम्बर बुँदामा दुई देशबीच सप्तकोशी उच्च बाँध बनाउने सहमति भएको उल्लेख छ। प्रमोद देउवाले तराई डुबाउने सीमावर्ती बाँधहरू भत्काउने र क्षतिपूर्तिको कुरा गर्न प्रमुख विपक्षी दल नेकपा एमाले, पूर्व प्रधानमन्त्रीहरू र विज्ञहरूले दिएका सुझावलाई लत्याउँदै भविष्यमा देशले भयानक सङ्कट बिहोर्नुपर्ने खालको सहमति भारतसँग गरेका हुन्। कोशी र लक्ष्मणपुर बाँधले तराई डुबानमा परेपछि नेपालीहरूले भारतीयहरूले एकपक्षी रूपमा बनाएका बाँधहरू भत्काउनु पर्ने आवाज उठिरहेका बेला प्रधानमन्त्री देउवाले भने भारतको हित हुने गरी सप्तकोशीमा उच्च बाँध बनाउने सहमति गरेपछि अहिले उनको विरोध सुरु भएको छ। सीमाविद तथा आम नागरिकले यो सम्झौताको विरोध गर्दै तत्कालीन खारेज गर्न माग गरेका छन्। उनीहरूले अहिले निर्माण गरिरहेको बाँध भत्काउन पनि माग गरेका छन्। यद्यपि देउवा अहिले दिल्लीमै छैन र भोलि भ्रमण पुरा गरी स्वदेश फर्कने कार्यक्रम रहेको छ। हुन त 2031 साल अर्थात् 43 वर्ष अघिदेखि नै भारतले सप्तकोशीमा उच्च बाँध बनाउने प्रस्ताव गर्दै आएको थियो। पञ्चायत कालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा मार्फत भारतले यो प्रस्तावलाई अघि बढाएको थियो, तर त्यसलाई तत्कालीन राजा महेन्द्र शाहले विरोध गरेपछि असफल भएको थियो। 43 वर्षपछि भारतको त्यही प्रस्तावलाई गणतन्त्र नेपालका प्रधानमन्त्री देउवाले सहर्ष पूरा गरिदिएका छन्, जबकि देउवाको यो सम्झौताको प्रतिपक्षी नेकपा एमालेदेखि अधिकांश दलहरूले विरोधमा गरिरहेका छन्। माओवादी निकट युवा संगठनले वाइसिएलले 6 वर्ष अघि नै यो प्रस्तावलाई राष्ट्रघाती भन्दै विरोध गरेको थियो, जतिबेला माओवादी प्रतिपक्षमा थियो। तर संयोग कस्तो परेको छ भने अहिले त्यही माओवादी सत्ताको मुख्य साझेदार छ र उसले देउवाले गरेको यो सम्झौतालाई माओवादीले आँखा चिम्ले झैँ गरिरहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार अहिलेको अवस्थामा सप्तकोशीमा उच्च बाँध बने नेपालमा डुबानको समस्या झनै विकराल बन्नेछ। उनले कोशी ब्यारेजको म्याद सकिएको भन्दै त्यसलाई भत्काएर दुवै देशको हित हुने गरी नयाँ बाँध बनाउनु पर्ने पनि सुझाव दिएका छन्। प्रधानमन्त्रीले गरेको सम्झौताप्रति श्रेष्ठ पनि असन्तुष्टि छन्। नागरिक स्तरबाट भारतले एकतर्फी रूपमा बनाएका बाँध नभत्काएसम्म नेपालमा वर्षेनी डुबानमा पर्नुपर्ने भन्दै सरकार र भारत दुवैको आलोचना भइरहेको छ। जलस्रोत विज्ञहरू भन्छन्, भारतीय जलस्रोत विज्ञहरूले समेत एकतर्फी बनेका बाँधहरू भत्काउनु पर्ने सुझाव दिएका छन्। तर दुर्भाग्य प्रधानमन्त्रीले कुरा उठाउनुको सट्टा सप्तकोशीमा उच्च बाँध बनाउने सहमति जनाउनु नेपालको हितमा छैन। यसको समाधान दुवै देशको हितमा भयो भने मात्रै हुनेछ। यता कोशी बाँधका ढोका भारतले नखोल्दा तराई डुबेका बेला काङ्ग्रेसबाट मन्त्री बनेका देउवाको मन्त्रीमण्डलका सदस्यहरूले ढोका खोले भारतको बिहार डुब्ने अभिव्यक्ति दिएर विवादमा आएका थिए। यस्तोमा ती मन्त्रीका कमान्डर देउवा पनि भारतको पक्षमा उभिँदै अब सप्तकोशीमा उच्च बाँध बनाउने सहमति गरेका छन्। देउवाले गरेको राष्ट्रघाती सन्धिको बारेमा तपाईँ के भन्नुहुन्छ? अब सप्तकोशीमा उच्च बाँध बनाउनु पर्छ या पर्दैन? कृपया आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको यस्तै रोचक रमाइलो र ताजा ताजा भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामीले यो सामग्री दैनिकनेपाल.कमबाट साभार गरेका हौँ।